प्रधानमन्त्री बालेन शाहका प्रधान न्यायाधीशद्वारा रवि लामिछानेदेखि सुदन गुरुङका सबै मुद्दा खारेज हुँदै बालेन सरकार कडा एक्सनमा, झनै शक्तिशाली बन्दै गृहमन्त्रीमा सुदन गुरुङको धमाकेदार इन्ट्री हुँदै विश्वकै शक्तिशाली प्रधानमन्त्री बने बालेन शाह। छानबिन समिति बनेपछि सुदन गुरुङले भने, म ढुक्क छु, मेरो कुनै पनि गल्ती छैन। पूर्व गृहमन्त्री गुरुङ भन्छन्, मेरो गल्तीमा सरकारले जोगाउँदैन। रवि लामिछाने भारत भ्रमणमा जाँदै आउन साथ महाधिवेशन, बालेन फेरि वरिष्ठ, अब थप शक्तिशाली भएर आउँदै प्रधानमन्त्री बालेन सरकार। रासोपा विधि फास्ट ट्र्याकमा हुँदैछ महाधिवेशन। यसबारे सम्पूर्ण जानकारी। गगन थापाले आज जेन्जी अगुवासँग संविधान संशोधनबारे छलफल गर्दै सरकारको स्वीकृति नै नलिई विद्युत प्राधिकरणद्वारा 56 अर्ब 8 करोड सेयर लगानी। कोलपुर नगरपालिकाले भत्कायो सरकारी जग्गा अतिक्रमण गरी बनाएका 700 घर टहरा। गाभिएका मन्त्रालयहरूको नाम परिवर्तन गर्ने काम सुरु। प्रदेश सरकारबारे प्रचण्डको जिज्ञासा, सर्वदलीय भए सहभागी, नभए काङ्ग्रेस एमाले नै चलाउन। बालेन शाहको नियत राम्रो छैन, समर्थन गर्नुपर्ने कुनै पनि कारण छैन भन्दै काङ्ग्रेसहरूको भनाई। एमालेका नेता बादल थापाको दावी, भदौ 23 र 24 दासढुङ्गा घटनाकै निरन्तरता। प्रधानमन्त्री बालेनलाई भगौडा भन्दै सांसद हर्क साम्पाङद्वारा संसदभित्र आन्दोलन गर्ने घोषणा। जेन्जी आन्दोलनमा आगजनी भएको प्रधानमन्त्री कार्यालय धमाधम मर्मत गरिँदै ओलीको रक्षा गर्नुपर्नेमा बादलको जोड। देश थला पार्ने 65वटा ठूला भ्रष्टाचारका काण्ड दोषीमाथि कारबाही गरियोस् भन्दै ज्ञानेन्द्र शाहीको गर्जन। विदेशीको गतिविधि निगरानी गर्ने सिडिएको नेतृत्वमा समिति, डिजिटल डिभाइस पनि नियन्त्रणमा लिन सक्ने। पूर्व प्रधान न्यायाधीश नेतृत्वमा संविधान सुधार सुझाव आयोग गठन हुनुपर्छ भन्दै अर्जुन सिंह केसीको भनाई। कुलमान घिसिङ भन्छन्, हर्क र सुदनसँग तत्काल एकता सम्भव छैन। डोजर आतंक विरुद्ध बुटवलमा सुकुम्बासीहरूको प्रदर्शन। 48 कार्यभारसहित प्रधानमन्त्री थप शक्तिशाली, मन्त्रालयको कार्यक्षेत्रमा व्यापक हेरफेर। बालेन सरकारको गतिविधिले व्यवस्था टिकाउने चुनौती थपियो भन्दै प्रचण्डको भनाई। पूर्व राष्ट्रपति भण्डारीको सन्देश, एमालेमा सिद्धान्त र व्यवहार बीच तालमेल मिलाउन अझै जनविश्वास आर्जन सम्भव। राष्ट्रिय जेन्जी नागरिक अभियानले भन्यो, सरकार जनतामाथि क्रूर बन्यो, संसदले खोजिरह्यो प्रधानमन्त्री बालेनको बोली। अरू देशमा के छ परम्परा, यसबारे सम्पूर्ण जानकारी। प्रस्तावित प्रधान न्यायाधीश शर्मा विरुद्ध 7 उजुरी पर्यो। काङ्ग्रेस नागरिक अधिकार र आत्मसम्मानका विषयमा कुनै पनि कम्प्रोमाइज गर्दैन भन्दै गगन थापाको आक्रोश। स्वर्णिमको संयोग, पहिलो अल्पविकसितबाट स्तरोन्नतसम्म धकल्ने, अहिले तयारी अवधि सार्न सिफारिस। प्राथमिकतामा छन् प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र गैरदलीय स्थानीय तह बनाउने मुद्दा। उच्च अदालतको आदेशले रवि लामिछानेको मुद्दामा के असर पर्छ, यसबारे सम्पूर्ण जानकारी। असार 15 सम्मको संसदीय क्यालेन्डरमा परेन प्रधानमन्त्रीको प्रश्नोत्तर कार्यक्रम। फ्री भिसा फ्री टिकटमा ठगी 3 लाख माग्ने म्यान पावर एजेन्ट पक्राउ परे। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदा चाहिँ आज पनि मुख्य मुख्य विशेष विशेष अपडेटहरूको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिम समय हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ नि, के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। बालेनका प्रधान न्यायाधीशद्वारा रवि र सुदनका सबै मुद्दा खारेज हुँदै बालेन कडा एक्सनमा देखिएको र झनै शक्तिशाली बन्दै गृहमन्त्रीमा सुदन गुरुङको धमाकेदार इन्ट्री हुँदै विश्वकै शक्तिशाली प्रधानमन्त्री बने बालेन शाह भनिएको प्रसङ्गबाट। दर्शक महानुभावहरू, बालेन शाहले ल्याएका नयाँ प्रधान न्यायाधीश मनोज शर्माद्वारा रवि लामिछाने र सुदन गुरुङका सबै मुद्दा खारेज हुने यति बेला सङ्केत समेत देखिएको छ भने बालेन सरकारले पनि कडा निर्देशन दिएसँगै यसैगरी मनोज शर्माले रवि लामिछाने र सुदन गुरुङका सबै मुद्दा खारेज गर्ने यति बेला आशंका समेत देखाएको पनि बताएको छ भने यो देखेर काङ्ग्रेस एमालेकोहरूको मुटु नै काम्न थालेको पनि बताएको छ भने झनै शक्तिशाली बन्दै गृहमन्त्रीमा सुदन गुरुङको धमाकेदार इन्ट्री हुँदै गर्दा काङ्ग्रेस एमालेहरू भागाभाग गर्न थालेको पनि प्रष्ट रूपले देखिएको छ। त्यसैगरी प्रधानमन्त्री बालेन शाहले सिफारिस गरेका नयाँ प्रधान न्यायाधीश मनोज शर्मामाथि 7वटा ठूला उजुरी समेत परेका छन् भने उनको पहिला सुनवाई समेत यसैगरी रवि लामिछानेको मुद्दामाथि छानबिन समेत हुने पनि बताइएको छ भने सुदन गुरुङको पनि केसमा छानबिन हुँदै त्यसैगरी सर्वोच्च अदालतमा उनको फाइल पेश हुने र यसैगरी प्रधान न्यायाधीश मनोज शर्माद्वारा उनीहरू दुवैको यसैगरी सबै मुद्दा खारेज हुने सङ्केत समेत देखिन थालेको पछि बालेन सरकारले यसैगरी प्रष्ट रूपले यसैगरी विवरण समेत सङ्कलन गरी देखाउन थालेको पनि बताइएको छ। त्यस्तै तत्कालीन गृहमन्त्री तथा सांसद सुदन गुरुङले आफू विरुद्ध छानबिन समिति गठन भएको विषयमा प्रतिक्रिया दिँदै सरकारले निष्पक्ष रूपमा सत्य तथ्य बाहिर ल्याउनेमा आफू पूर्ण रूपले ढुक्क रहेको बताएका छन् भने यदि आफूबाट कुनै पनि गल्ती भएको प्रमाणित भएमा वर्तमान सरकारले कुनै पनि हालतमा नलुकाउने र अब कारबाही स्पष्ट पार्ने भन्दै उनले आफूले कुनै पनि गलत काम नगरेको दावी समेत गरेका छन् भने आफ्नो दलले गलत गर्ने कसैलाई पनि नछोड्ने उनले प्रश्न पारेका छन् भने उनले आफूले जोड दिँदै यसैगरी आफ्नै श्रम मन्त्रीमा समेत सरकारले नछोडेको स्मरण समेत गरेको पनि बताएका छन् भने उनले अगाडि थपेका छन्। पहिलेका राजनीतिक दलहरू जस्तो यताउति म्यानिपुलेट गरेर वासिङ मेसिनमा धोयाएर ल्याउने भन्ने प्रवृत्ति हाम्रो हुँदैन भन्दै उनले प्रस्ताएका छन् भने संसदमा गुरुङले छानबिन समिति गठन हुनु अगावै आफ्ना दलका प्रमुख नेताहरूले आफूलाई कुनै पनि गलत काममा संलग्नता रहे नरहेको बारे सोधपुछ गरेको समेत खुलाएको पनि बताएका छन् भने नेताहरूले यदि गलत काम भएको पाइएमा कारबाही भोग्न तयार हुनुपर्ने भनी पहिले नै सचेत गराइसकेको उल्लेख गर्दै उनले आफ्नो तर्फबाट कुनै गल्ती नभएकाले आफू सजिलै छानबिनको सामना गर्न तयार रहेको स्पष्ट पारेका छन् भने आफू झनै शक्तिशाली बनेर फेरि गृहमन्त्री बन्ने यसैगरी सुदन गुरुङले दावी समेत गरेको पनि बताएका छन्। त्यसैगरी उच्च अदालत पोखराले आज भने रवि लामिछानेको विरुद्धको मुद्दाको संशोधनको निवेदन सुनाइ गर्न नरोक्न भनेर आदेश समेत गरेको छ भने न्यायाधीशहरू डाक्टर रत्नबहादुर बागचन्द र मेरिना श्रेष्ठको इजलासमा जिल्ला अदालत कास्कीको आदेशमा उल्टाएको पनि बताएको छ भने उच्च अदालतको आदेशसँगै अब जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा संशोधनका लागि पेश गरेको निवेदनमाथि सुनाइ गर्ने बाटो खुल्नेछ भने निवेदन स्वीकृत भयो भने लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता हुनेछ भन्दै बताएको छ भने उनका सबै मुद्दा खारेज हुने पनि यति बेला बताएको छ भने निवेदन स्वीकृत नभए पुरानो आरोप यथावत रहने मुद्दाको प्रक्रिया अघि बढ्नेछ भन्दै प्रष्ट रूपले बताएको पनि खुलाएको छ। त्यसैगरी प्रस्तावित प्रधान न्यायाधीश डाक्टर मनोज शर्मा विरुद्ध संसदीय सुनवाई समितिमा 7 उजुरी परेका छन् भने संघीय संसद सचिवालयका प्रवक्ता महासचिव एकराम गिरीले आज बिहानसम्म 7वटा उजुरी परेको हामीलाई जानकारी समेत दिएका छन् भने वैशाख 26 गते संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीश डाक्टर शर्मा विरुद्ध उजुरी आह्वान गरेको थियो भने समितिले शर्मालाई सो पदमा नियुक्ति गर्न उपयुक्त छैन भन्ने कसैलाई लागेको उजुरी दिन सार्वजनिक आह्वान गर्दै त्यसका लागि स्पष्ट आधार र सबुत प्रमाणसहित उजुरी दिन 10 दिनको समय समेत दिएको थियो भने उजुरी दिनेले आफ्नो नाम, थर, वतन र फोन नम्बर स्पष्ट खुलाउनु पर्ने बताएको थियो भन्दै खुलाएको छ भने विशेष गरी प्रस्तावित प्रधान न्यायाधीश शर्मा विरुद्ध 7वटा उजुरी समेत परेको पनि बताइएको छ। त्यसैगरी प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले 22वटा मन्त्रालयको संरचनालाई परिमार्जन गरी 18वटामा झारेको पनि बताएको छ भने मन्त्रालयको संख्या घटाएसँगै कार्यविभाजनमा पनि व्यापक हेरफेर समेत गरिएको छ भने नेपाल सरकार कार्यविभाजन नियमावली 2074लाई खारेज गर्दै नयाँ नियमावली 2083 जारी गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत 48वटा जिम्मेवारी तोकिएको बताएको छ भने मन्त्रालय बीचको समन्वयन, राष्ट्रिय सुरक्षा, भ्रष्टाचार नियन्त्रण र नीति निर्माण, मन्त्री परिषदको निर्णय कार्यान्वयन, राष्ट्रिय सुरक्षा परिषद, लगानी बोर्ड, राष्ट्रिय अनुसन्धान विभाग, अख्तियार, लोक सेवा आयोग, मानव अधिकार आयोग, राष्ट्रिय सतर्कता केन्द्र, संवैधानिक परिषद र राष्ट्रिय योजना आयोग मुख्य जिम्मेवारी देखिन्छ भन्दै प्रष्ट रूपले बताएको छ भने नयाँ नियमावली साइबर सुरक्षा, डेटा गभर्नेन्स, कृत्रिम बौद्धिकता, एआईको उच्च स्तरीय नीतिगत समन्वयनको निजी जिम्मेवारी थपेको पनि बताएको छ भने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा साविकको सञ्चार मन्त्रालय अन्तर्गतको सूचना प्रविधि सम्बन्धी कार्य र गृह मन्त्रालयमा अन्तर्गतको राष्ट्रिय अनुसन्धान विभाग समेत गाभिएको पनि यसैगरी प्रष्ट रूपले बताएको पनि खुलाएको हो। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार 2/3 दम्बामा नागरिक अधिकारलाई बन्देश लगाउन अग्रसर भएको पनि बताएका छन् भने सरकारका गतिविधिले लोकतान्त्रिक व्यवस्था टिकाउने चुनौती रहेको उनको टिप्पणी समेत रहेको छ भने कार्यकर्ता प्रशिक्षणका लागि सुर्खेत आयोजनाले आज बिहान वीरेन्द्रनगरमा पत्रकार सम्मेलन गर्दै सरकारका क्रियाकलापहरू लोकतान्त्रिक नभएको टिप्पणी समेत गरेका छन् भने आफैले बोलाएको सदनमा भोलिपल्ट रोकेर अध्यादेश ल्याएर सरकारले लोकतन्त्रको उपहास गरेको भन्दै उनको भनाइ समेत रहेको छ भने नेपालको सन्दर्भमा हालसम्म नभएको अभ्यास वर्तमान सरकारले गरेको छ, त्यसले लोकतन्त्रको उपहास गरेको बुद्धिजीवी र आम नेपालीको बुझाइरहेको तपाईहरूले बुझिरहनु भएकै छ भन्दै प्रचण्डले भनेका छन् भने ट्रेड युनियनको खारेजी, विद्यार्थी सङ्गठनहरूको प्रतिबन्ध लगायतका विषयहरूले सरकार लोकतान्त्रिक बाटोमा छैन भन्ने देखिएको पनि उनको धारणा थियो भन्दै प्रष्ट रूपले बताएको छ। त्यसैगरी वर्षौंदेखि बसोबास गर्दै आएका अव्यवस्थित बसोबासी तथा भूमिविहीनलाई हटाउने नहुने भन्दै 22 जिल्लाका सुकुम्बासीहरूले बुटोलमा प्रदर्शन समेत गरिरहेको पनि बताएका छन् भने नेपाल भूमिविहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी सङ्घर्ष समिति रूपन्देहीको आयोजनामा प्रदर्शन समेत भएको थियो भने बुटोलको राजमार्ग चौराहाबाट सुरु भएको विरोध प्रदर्शन तथा rally Milan Chowk, bus park, Pushpalal park हुँदै ट्राफिक चोक पुगेर कोण सभामा परिणत समेत भएको पनि बताएको छ भने प्रदर्शनमा विशेष गरी तराईका 22 जिल्लाका सुकुम्बासीहरू सहभागी भएका छन् भने सरकारले विकल्प बिना गरिब सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका घर टहरामा डोजर चलाएर हटाउने लक्षण गरेकाले विरोध प्रदर्शन गरिएको सङ्घर्ष समिति संयोजक खगेन्द्र पौडेलले हामीलाई जानकारी दिएको पनि बताएका छन्। त्यसैगरी कुलमान घिसिङले अहिले आफ्नो उज्यालो नेपाल पार्टीको सङ्गठन विस्तारमा देशभर दौडिरहेका छन् भने धरान कोशीको भेला गरेर हर्कलाई टक्कर दिएका कुलमानले आफ्नो पार्टीले राजनीतिक यात्रालाई समन्वित भएर अगाडि बढिरहेको बताएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता प्रक्रिया भाँडिएपछि उनी समयसँगै आफूले राजनीतिक खेल बुझिरहेको धारणा समेत राखेका छन् भने उनले हर्क र सुदनसँग अहिले एकताको प्रक्रिया नपुगेको तर भविष्यमा मोर्चाबन्दी बनाएर अघि बढ्ने बाटाहरू खुला रहेको दावी समेत गरेका छन् भने वैकल्पिक शक्तिबीच राजनीतिक हिसाबले कुराकानी अगाडि बढे पनि एकताको कुनै पनि कुरा नभएको कुलमानको प्रष्टित रहेको पनि यसैगरी प्रस्टाएको पनि खुलाएका छन्। त्यसैगरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जनचेतना मदन भण्डारीले देखाएको जनमुखी राजनीतिक वैचारिक स्पष्टता, राष्ट्रिय अभियान तथा लोकतान्त्रिक प्रतिबद्धताको मार्ग आज पनि उत्तिकै सान्दर्भिक रहेको बताएकी छन् भने उनले मदन आश्रित स्मृति दिवसको अवसरमा सामाजिक सञ्जालमा लेख्दै लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका लागि अझ जिम्मेवार भएर अघि बढ्नुपर्ने बताएकी छन् भने उनले जेठ 3 गते नेपाल कम्युनिस्ट आन्दोलनका नवीन विचार मुलुकले सामाजिक आर्थिक रूपान्तरण सिद्धान्त जनताको बहुदलीय जनवाद जवजका प्रेरणा तथा खबर त्यसैगरी राष्ट्रवादी जनता मदन भण्डारी कुशल सङ्गठन यसैगरी जीवराज आश्रितको 33औं स्मृति दिवसको अवसरमा दुवै नेताहरूको भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उनले भनेकी छन् भने मदन आश्रितले कम्युनिस्ट आन्दोलनप्रति जनताको अपार माया, विश्वास र समर्थन जुटाउँदै आन्दोलनमा सफलताको ढिँड चढाउन अभूतपूर्ण योगदान गर्नुभएको छ भन्दै बताएकी छन् भने विशेष गरी पूर्व राष्ट्रपति भण्डारीले सन्देश दिँदै एमालेमा सिद्धान्त र व्यवहारबीच तालमेल मिलाएर अझै जनविश्वास आर्जन सम्भव रहेको पनि प्रस्टाएकी छन्। त्यसैगरी राष्ट्रिय जेनजी नागरिक अभियानले वर्तमान सरकार बालेन जनताप्रति क्रूर र निरङ्कुश बन्दै गएको आरोप समेत लगाएको पनि बताएको छ भने अभियानले सरकारको गतिविधिमा निरन्तर निगरानी राख्ने चेतावनी पनि दिएको बताएको छ भने राज्य स्थित संवाद डबलीमा आयोजित पत्रकार सम्मेलनमा अभियानका संयोजक सुनिल सिंहले सरकारले राष्ट्रिय स्वाधीनतामा मुद्दामा मौनता अपनाएको र तर जनतामाथि कठोर व्यवहार गरिरहेको आरोप समेत लगाएको पनि प्रस्टाएको खुलाएका छन्। दर्शक महानुभावहरू, योसँगै आजको समाचार तपाईँहरूमा राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिले भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।